नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। दसैँ कतिको लागिरहेछ तपाईलाई? स्वदेशमा हुनेहरू आफ्नो गाउँघरमा फर्किनेहरूलाई त पक्कै पनि दसैँ लागेको होला। सहरमा भन्दा गाउँघरमा अलग्गै किसिमको रमाइलो हुन्छ, दसैँको माहौल अलग्गै हुन्छ है। र सहरमा पनि नहुने होइन, आफ्नो परिवारसँग सबैजनासँग खुलेर रमाउन पाउँदा यो दसैँको माहौलै अर्कै हुन्छ। शरद ऋतु, दसैँको माहौल, हरेक कुराहरू हामीलाई नयाँ लाग्छ, हरेक कुराहरू चाहिँ एउटा बहार लिएर आएको जस्तो लाग्छ। अहिलेको परिवेशमा केही फरक पनि छ, किनकि हरेक परिवारको कोही न कोही परदेशमा हुनुहुन्छ। हरेक परिवारमा एउटा बिछोडको कहानी छ। त्यो बिछोडको कहानीले अलिकति दसैँको माहौललाई खल्लो पक्कै बनाइदिन्छ। गाउँमा भन्दा सहरमा कम दसैँ छ र सहरमा भन्दा परदेशमा त अझ दसैँ छैन भन्दा पनि हुन्छ। रातो टीका र पहेँलो जमरा त परदेशीले पनि लाउँछन्, तर रातो टीका र जमराले मात्र दसैँ कहाँ लिएर आउँछ र है? पहिला पहिलाको दसैँ तपाईँलाई कतिको याद छ? त्यो बेलाको दसैँ जुन बेलामा सामाजिक सञ्जाल थिएन तर समाज थियो। एउटा आज हामी अनुभव सुनाउँदैछौँ, त्यो स्मृतिको पानामा कोरिएको एउटा दसैँको कथा भन्ने कि आफ्नो अनुभव राधिका कल्पितले लेख्नु भएको छ र आज हामी त्यो अनुभव, त्यो संस्मरण, त्यो बेलाको दसैँको कथा तपाईँसँग बाँड्दैछौँ। धेरैजनाले एकदमै सम्झिनुहुन्छ होला त्यो बेला, धेरैजनालाई त्यस्तो पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ होला। हामीलाई विश्वास छ त्यो बेलाको दसैँ सुन्दै गर्दा तपाईँ पनि पक्कै त्यही बेलामा पुग्नुहुनेछ जुन बेला तपाईँले दसैँलाई सबैभन्दा धेरै रमाएर त्यो उत्साह उमङ्गका साथ मनाउनुहुन्थ्यो। राधिका कल्पितजीलाई एकदमै धेरै धन्यवाद यो संस्मरण, यो भोगाई, यो अनुभव हामीसँग बाँड्नु भएकोमा। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यस्तै अवस्थामा दसैँ मनाउँ। हामी परदेशमा छौँ, परदेशमै ती स्मृतिहरूमा रमाउँदै दसैँ मनाउनेछौँ। घरदेशमा आफ्नो गाउँघरमा हुनेहरू परिवार इष्टमित्रसँग रमाएर दसैँ मनाउनुहोला र जसको परिवार जहान परदेशमा छन् उहाँहरूले पनि सम्झनुहोला कि परदेशमा कोही हाम्रो रमाइलो दसैँको लागि मेहनत गर्दैछ भनेर। हाम्रो अनफोल्ड the untold परिवार सबैलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको यो संस्मरण, यो मिठो कथा हामी सुरुवात गर्दैछौँ। मेरो भान्सा कोठाको भित्तामा 81 सालको क्यालेन्डर झुन्डिएको छ। असोज लेखिएको पानाको मध्यभागबाट विजयादशमी भनेर हाइलाइट गरिएका राता अक्षरमा पुगेपछि मेरो मन ठ्याप्पै रोकिन्छ। दसैँको स्मृतिले 40 उमेरको नाक ठोक्किने उकालो छिचोलेर 50को देउरालीमा पुग्नै आँटेकी मलाई जीवनको झिसमिसे बिहानीमा खाली खुट्टा दगुर्ने ग्रामीण बाला बनाइदिन्छ। स्मृतिको झोलुङ्गोमा झुल्न थालेपछि सेतै हुन आँटेका केसलाई छलेर म उही बाला उमेरको रङ्गीन नगरीमा पुग्छु। 81 सालको दूरबीनबाट 40का दशकमा गाउँमा मनाइएका मेरा बाल्यकालका दसैँ निहाल्दै नोस्टाल्जिक बनिदिन्छु। मामु, दसैँ आइसक्यो त, लुगा किन्न कहिले जाने? मेरा सबै साथीहरूले सपिङ गरिसके। छोरीको प्रश्नले तन्द्राबाट बिउजिन्छु। छोराछोरीको दसैँ बिदा भइसकेको छ। स्कुल जान नपर्नु, दिनदिनै मासु खान पाइनु अनि नयाँ लुगा किन्न र नयाँ ठाउँमा घुम्न जान पाउनु, दसैँले उनीहरूका लागि ल्याउने खुसी यिनै हुन्। उनीहरूका लागि दसैँ त्योभन्दा बढी खासै केही हुँदैन। चाडपर्वसँग अकाट्य रूपमा जोडिएको सामाजिक, धार्मिक र सांस्कृतिक महत्त्व पछिल्लो पुस्तालाई सरोकार छैन। त्यसैले उनीहरू निजी योजना र शोकमा मक्ख देखिन्छन्। राजधानीका साँगुरा कोठा र विद्यालयहरूमा उनीहरूको बालापन गुज्रिएको छ। तब कसरी बुझुन् दसैँको सामाजिक महत्त्व? आक्कल जुक्कल देखिने गाउँको चहक महकले उनीहरूलाई खासै आकर्षण गर्दैन।
दसैँ आउन लागेको छनक गाउँमा झैँ सहरमा वरिपरिको वातावरण, पर्यावरण र मानवीय अन्तर्क्रियाहरूले दिँदैन। बरु यतातिर दसैँ आएको हल्ला बजारले गरिदिन्छ। सहरमा दसैँमय मौसमले ढकमक्क छोपिसकेको कुरा बजारतिर जाँदा मान्छेको घुइँचोले भन्छ। उसो त हरेक गृहिणीलाई दसैँ आएको कुरा बजारमा आकाशिएको महँगीले बताइसकेको हुन्छ। बस पार्क लगायत बाटोघाटोतिर राजधानी बाहिर जाने यात्रुहरूको लामो लर्को देखिन्छ। त्यति मात्र होइन, सोसियल मिडियामा बिजनेस हाउसका बम्परवाला विज्ञापन र टुर प्याकेजले दसैँको ढोल पिटिरहेको हुन्छ। स्मृतिमा गढेका केही चिजहरू कहिल्यै अर्को चिजले विस्थापित गर्न नसक्दा रहेछन्। तिनै विस्थापित गर्न नसक्ने चिजहरूमध्ये एक हो दसैँ। पछाडि फर्केर दिनहरू गनेर ल्याउँदा गाउँ छोडेको ठ्याक्कै 3 दशक भएछ। यति लामो कालखण्डपछि पनि गाईबस्तुले चैत मासमा हरियो घाँस सम्झेर उग्राए जस्तै म पनि बाल्यकालका तिनै स्मृतिमा उग्राउँदै वर्तमानका चाडपर्वहरू मनाउने गर्दछु। कतिसम्म भने ती चिजहरूको स्वाद, सुगन्ध र मिठासमा हराउँदै भान्सामा पकाइरहेको हुन्छु। केटाकेटी छँदा केराको पात थापेर खाएको बुटनको स्वाद, हत्केलामा थापेर खाएको कुराउनी अर्थात् खुवाको स्वाद, बोटबाट सिधै टिपेर खाएका फलहरूको मिठास, तिनै मौलिक स्वाद भेट्ने आशमा अनेक धामा गरेर बजारबाट किनेर ल्याएको काँक्रोको अचार बनाउँदा आमाले बनाएको दसैँको काँक्रोको अचार जस्तै बनाउन खोजिरहेकी हुन्छु। बजारबाट किनेर ल्याएको खुवामा गाउँमा दुध गोटी गोटी तयार पारेको खुवा खोजिरहेकी हुन्छु। तराईबाट आएको हरियो केरामा गाउँको रैथाने जातको मुङ्ग्रे केराको स्वाद खोजिरहेकी हुन्छु। आफू केटाकेटी हुँदा मनाएको दसैँ र अहिले आफ्ना केटाकेटीलाई मनाइदिँदै गरेको दसैँमा आकाश जमिनको फरक छ। एउटा बाआमाले मनाइदिएको फुक्का फाल दसैँ र अर्को जिम्मेवारीको गरुङ्गो जाँतो टाउकोमा रिङ्ग्याउँदै मनाइदिँदै गरेको दसैँ। दसैँको रमाइलोको उत्कर्ष नोट चिन्न थालेदेखि किशोरावस्थाको प्रथम चरणसम्म हुँदो रहेछ। बाल्यकालको त्यो आनन्दमय उमेर हजुरआमाको शब्दमा शोक न सुर्ता भोक न भकारी जस्तो थियो। वर्षभरिमा आउने लामो बिदा भएकाले पनि होला अलि सक्नेका घरमा विदेश घुम्न जाने प्याकेज बन्छन् आजकल। सहरमा जन्मेको पुस्ता गाउँमा गएर दसैँ मनाउन भन्दा बाहिर घुमघाम गर्न जान रमाउन थालेको छ। उबेला जस्तो दसैँमा निधार खाली राख्नुहुन्न र परिवारमा टीका थाप्न जसरी पनि मूलघर पुग्नुपर्छ भन्ने मान्यता छैन उनीहरूमा। मलाई भने दसैँमा आउने यस्ता प्याकेजले दसैँ ल्याउँदैन। केटाकेटीका कुराका श्रोता र मौन समर्थक बनिदिन बाहेक अन्य भूमिका निभाउन सक्दिन। दसैँको आधुनिक रूप हेरेर फेरि कोत्लिन थाल्छु म। के बडा दसैँले आफ्नो अनुहार प्लास्टिक सर्जरी गरेर फेसनेबल बनेर आएको हो? दिवंगत हजुरआमाको अनुहार आँखामा आए जस्तै मेरा आँखामा हाम्रा पालाको दसैँको अनुहार प्रष्ट भएर आउँछ। बादल फाटेर निलो दह जस्तो आकाश देखिन थालेपछिको मौसमले मलाई म रहन दिन्न। शरद ऋतु मेरो सर्वप्रिय ऋतु हो। धेरैले वसन्तको गुणगान गाएका छन्, तर मलाई चाहिँ शरद ऋतु वसन्तको बाल्यकाल हो जस्तो लाग्छ। हावा, हुरी, चट्याङ र असिनाले फूल, पात, कोपिला र अनाजलाई अकालमै चुँडेर लैजाने मौसमलाई मैले कहिल्यै मन पराइदिन सकिनँ। दसैँ जस्तो सुन्दर पर्व शरद ऋतु जस्तो कोमल र मनोहर मौसममा पर्नुले पनि दसैँको सुन्दरता अझै निखारेको हो कि जस्तो लाग्छ। सहरमा हुर्केका केटाकेटीलाई गाउँमा जस्तो प्राकृतिक रूपमा आएको दसैँ मौसमको आभास हुँदैन। ऋतु अनुसारको पर्यावरणीय परिवर्तनको उनीहरूलाई खासै हेक्का नहुँदो रहेछ। सुन्तला कुन मौसममा पाक्छ, अम्बा कहिले फल्छ समेत याद नहुँदो रहेछ। अहिले जसरी दसैँ लागेको छनक बजारमा बढ्दै गएको भिडभाड, सडकमा पातलिँदै जाने गाडी र मानिसले दिन्छ, त्यसरी नै गाउँमा दसैँ आएको छनक प्रकृति र पर्यावरणले पनि प्रष्ट रूपमा दिन्थ्यो। खेत र बारीमा पाक्न थालेको धान, लह लह झुलेका कोदाका बाला, कागती र निबुवाका हरिया दानाबाट निस्केको हरक, पहेँलपुर भएर पाकेका अम्बा, राति ढकमक्क फुलेर वातावरण नै अत्तर छरे जस्तो गराउने राती रानी फुल, स्वागतमा छरिएका पुष्पदल झैँ बाटोभरि छरिएका सुगन्धित पारिजात। यी सारा चिजहरूले एक किसिमको दसैँको हर्ष सवार गराउँथे। रुख पाखा पखेरा लालुपाते फुलले दुलही झैँ देखिन्थे। घर आँगनमा बाह्रमासे केवरा, चम्पा चमेली र सयपत्री फुलले ढकमक्क र सुगन्धमय बनाएको हुन्थ्यो। यस्तै मौसममा निलो आकाशका क्यानभासमा कुनै चित्रकारले कालो मसीले लाइन आर्ट गरे झैँ देखिने मालचिरी चराका तातीका ताती देखिन्थे। चिरबिर चिरबिर आवाज बनाउँदै आकाश चिर्दै उत्तरबाट दक्षिणतिर उडिरहेका ती मालसिरीका बथान मलाई समुद्रमाथि तानिएका तोरण झैँ लाग्थ्यो। हामी केटाकेटीहरू रमाइलो मानेर हत्केलाले घाम छेकी छेकी उनीहरू उडेको हेर्थ्यौँ र भन्थ्यौँ, ऊ हेर त मालचरा उडे, अब दसैँ आउँछ। गाउँमा दसैँ भित्रिन थालेको छनक सबैभन्दा पहिला सोह्र श्राद्धले दिन्थ्यो। सोह्र श्राद्धमा घर चोख्याउन भनेर घर लिप्न कमेरो र रातो माटो लिन महिला केटाकेटीहरू तछाड मछाड गर्दै पाखा पखेरातिर लाग्थे। गाउँका धेरै जसो घर छपनी ढुङ्गाले छाएका हुन्थे। फाटफुट्ट घर मात्र खरले छाएका हुन्थे। खरले छाएको घरको छानो फेर्ने काम पनि यसै ताका हुन्थ्यो। सामान्यत ढुङ्गा र काँचो माटोले बनेका घरहरू भित्र र बाहिरबाट कमेरो र रातो माटोले पोतिएका हुन्थे। घरको भित्ताको माथिल्लो भाग कमेरोले र तल्लो भाग रातो माटो पोतिएका हुन्थे। अलि हुने खानेहरू धान र चामलसँग गेरु साटेर माटोको सट्टा गेरुले घरलाई अझ चहकिलो रातो बनाउँथे। काठका झ्यालडोकाहरू काला रङका हुन्थे। त्यतिखेर इनामेल रङ फाट्ट फुट्ट मात्र आएको थियो। महँगो हुने भएकाले सबैले लगाउन सक्दैनथे। ढोका र झ्याल रङ्ग्याउन कि त कालीमाटीको बाक्लो गोल बनाएर पोतिन्थ्यो कि त ब्याट्री फुटालेर त्यसको भित्रको कालो निकालेर रङ्ग्याउने चलन थियो। लिपपोत गरी नचोख्याइएको घरमा दुर्गा पूजा हुँदैन भन्ने मान्यता थियो। जुठो र सुतक परेको घरबाहेक प्रत्येक घरले पनि मान्छेले लुगा फेरे झैँ रङका लुगा फेर्ने गर्थे प्रत्येक दसैँमा। ओढ्ने ओछ्याउने सबै लुगा चोख्याउनु पर्छ भनेर खरानीमा लुगाहरू पकाएर मुङ्ग्रोले पिटी पिटी धुने चलन थियो। जिउमा लगाउने लुगा भने सक्नेले डल्ले साबुनले धुन्थे। घटस्थापनापछि स्कुल छुट्टी हुने हुँदा त्योभन्दा अगाडि नै स्कुलको पनि रङरोगन र लिपपोत सुरु हुन्थ्यो। आफ्नो विद्यालय सिँगार्ने जिम्मा विद्यार्थीकै हुन्थ्यो। घटस्थापना अगाडि नै रातो माटो र कमेरो लिन माथिल्ला कक्षाका सबै विद्यार्थी मिलेर टाढा रहेको डाँडामा जानु पर्थ्यो। बाबियो र अम्रिसोका कुचोले कमेरो छ्याप्ने काम हुन्थ्यो। छात्रहरूको जिम्मा कमेरो छ्याप्ने हुन्थ्यो भने छात्राहरूको रातो माटोले भित्ता र भुइँ लिप्ने। विद्यालय लिपपोत गरेर घर जाने बेला कमेरोले छ्यापिएका हामी हिउँबाट निस्केका वनमान्छे जस्ता भएर निस्कन्थ्यौँ। दसैँमा सिँगारिएपछि टाढाबाट हेर्दा हाम्रो विद्यालय सेतो कमेरोको कमिज र रातो जामा लगाएका छात्राको पङ्क्ति जस्तै देखिन्थ्यो। दसैँदेखि तिहारसम्म हुने विद्यालयको छुट्टीले हामी केटाकेटीमा त्यसै पनि दसैँ आए जस्तो हुन्थ्यो। ऊ बेला अहिले जस्तो बजारमा आकर्षक चङ्गा किन्न पाइँदैनथ्यो। केटाकेटीहरू बाँसका सुप्लाबाट हवाई जहाज बनाएर उडाउँथे। कसैले भने नेपाली कागजमा रङले बुट्टा बनाएर बाँसका चोयामा भातको माड गम बनाई टाँसेर चङ्गा बनाउँथे। धागोको सुरती र काठको लट्टाई बनाएर खुला चौरमा चङ्गा उडाउने प्रतिस्पर्धा गर्थे। गाउँमा दसैँ भित्रिएको सङ्केत गर्ने अर्को कुरा थियो मनाङ मुस्ताङतिरबाट ल्याइने भेडा र च्याङ्राको बथान। दसैँ आउनु एक दुई हप्ता अगाडिदेखि गाउँका बाटाघाटा र चौरचरन भेडा च्याङ्राको बथान तिल चामल मिसाएर छरे जस्ता देखिन्थे। च्याङ्राको पिठ्यौँमा उनीहरूले खाने अनाज र नुन बोकाइएको हुन्थ्यो। हाम्रो पालामा रहर पुग्ने गरी मासु खान दसैँ नै कुर्नु पर्थ्यो।
त्यसैले दसैँका लागि भनेर प्रत्येक टोलमा दुई चारवटा भेडा, च्याङ्रा या खसी बोका किनेर राख्ने चलन हुन्थ्यो। अष्टमीका दिन माइका थान अर्थात् कोतमा बलि दिएपछि मासुको रेलो हुन्थ्यो घर घरमा। टोलका सबै मान्छे मिलेर मासु काटेर बिला लगाई बाँड्ने चलन थियो। हुने खानी र ठूलो परिवार हुनेले सिङ्गो खसी काट्थे। खसी बोका काट्दा जति धेरै बोसो आयो उति धेरै खुसी हुन्थे मान्छेहरू। कतिपय मान्छेले खसी बोका काट्दा काट्दै काँचै बोसो खान्थे, कतिले भने आगोमा पोलेर खान्थे। अहिले मलाई यो सम्झँदा अचम्म लाग्छ। भित्री हाँस पकाएर टोलका सबैले केराको पातमा हालेर खाएको त्यो बुटनको स्वाद अहिले पनि ताजै छ। प्रत्येक परिवारले आफ्ना भागमा परेको मासु घरमा लगेर ठूलो कसौडी वा तामाको ताउलोमा आगोमा बुटी बुटी पकाउने चलन थियो। त्यसरी पकाएको मासुको स्वाद सहरमा अनेक धामा गरी पकाउँदा पनि फेरि कहिले फर्केर आएन। सप्तमी या फुलपातीका दिन मान्छेहरू सबै मिलेर बाटोघाटोका झाडी फाँड्ने र भत्केका बाटोघाटो, पाटीपौवा, धारा पँधेरा, चौतारा, पुल, साँगु इत्यादि मर्मत गर्ने गर्थे। अहिले जस्तो आफ्नो टोलको सार्वजनिक ठाउँको मर्मत र सम्भारका लागि सरकारको बाटो हेर्ने चलन थिएन। आफ्नो गाउँ आफै सिँगार्नुपर्छ भन्ने सामुदायिक भावना थियो। दसैँ नजिकिँदै गर्दा ठूला ठूला गुन्टा र टिनका बाकस बोकेका भरियाको लर्को सहित लाउरेहरू अनुहारभरि खुसीको हावा छर्दै हिँडिरहेका देखिन्थे। लाहुरेहरू र परदेशिएकाहरू घरतिर फिर्दै गरेका दृश्यले दसैँ लुरु लुरु गाउँको उकालो उक्लँदै गरेको जस्तो भान हुन्थ्यो। उबेलाका गाउँ भनेको एउटा ठूलो संयुक्त परिवार जस्तो हुन्थ्यो। त्यसैले जसको घरमा लाउरे आए पनि गाउँका सबैले आफ्नै सन्तान फिरे सरह खुसी हुँदै दुःख सुख बाँड्थे। लाहुरेले ल्याएको कोसेली लाउरेका परिवारले एक्लै खान्थेनन्, गाउँले सबैले चाख्न पाउँथे। घटस्थापनापछि बाटोमा हिँड्ने बटुवाहरूको चाप बाक्लिँदै जान्थ्यो। बटुवाहरू उकालो ओह्रालोमा थाकेर पानी माग्दा उनीहरूले अम्खोराभरि मोही दिएर आत्मीयता प्रदर्शन गर्थे। आएको गाउँ र पुग्ने ठाउँबारे सोधीखोजी गर्थे। अहिले बजारीकरणसँगै यस्ता कुराहरू इतिहास बनिगए। मोटर बाटो छोडेर लगभग 2-3 दिनको बाटो हिँड्नु पर्थ्यो। यात्रामा बास माग्दा जहाँ पनि पाइन्थ्यो। एक पैसो नतिरी खान बस्न पाइन्थ्यो। साँझका पाहुना देउता सरह भन्ने भाव उखानमा मात्र नभई सबैको हृदयमा हुने गर्थ्यो। दसैँका लागि भनेर धान र चिउरा कुट्ने, तेल पेल्ने, मरमसला बनाउने, आगो बाल्ने दाउराको जोहो गर्न महिलाहरूलाई चटारो हुन्थ्यो। अहिले जस्तो खाद्यान्न, तेल, तरकारी या अन्य कुराहरू बजारमा किन्न पाइँदैनथ्यो। दसैँका लागि चाहिने खर्च र सामग्रीको जोहो सबै आफै गर्नुपर्थ्यो। दसैँका लागि भनेर घारीका घारी केराहरू ढलाएर पकाउन राख्ने चलन थियो। घरका मुलीलाई एक महिना अघिदेखि नै निकै गाह्रो पर्थ्यो। अहिले पैसा हातमा भए बजारमा हरेक चिज किन्न पाइन्छ, तर त्यो बेला न हातमा पैसा हुन्थ्यो न अहिले जस्तो तयारी सामान किन्न पाइन्थ्यो। हाम्रो गाउँमा छोराको बिहे भएको वर्ष दसैँमा छोराको ससुरालीमा कुराउनी, केरा र खसी बोका कोसेली पठाउनु पर्ने चलन थियो। 7-8 पाथी कुराउनी बनाउन पर्ने भएकाले धेरै दिनसम्म दुध उमाल्दै घोटी घोटी कुराउनी बनाउनु पर्थ्यो। त्यो समयमा गाउँमा डेरीमा दुध किन्न नपाइने भएकाले सारा गाउँलेले उक्त घरमा दुध दिएर स्वतःस्फूर्त रूपमा सहयोग गर्थे। गाउँका सबै घरमा पालामा पैँचो जस्तो राम्रो संस्कृति थियो। छोरीको बिहे घरबाट आएको कुराउनी पनि दाजुभाइ लगायत गाउँभरिकाले बाँडेर खान्थे र कुटुम्बलाई कोसेली ल्याइदिए बापत दिनुपर्ने पैसा पनि प्रत्येक कोसेली पुर्याएको घरबाट उठाइन्थ्यो। यसले छोरीका घरकालाई मात्रै आर्थिक भार पर्दैनथ्यो। यो किसिमको सामाजिक सद्भाव अब हराउँदै गएको देखिन्छ। हामी केटाकेटी छँदा गाउँमा दसैँ भन्ने बित्तिकै कुराउनी र मासु खान पाइने पर्व भन्ने बुझिन्थ्यो। बजारमा मिठाई र फलफुल किन्न पाइन थालेपछि गाउँघरमा पनि बिस्तारै यो परम्परा लोप हुँदै गएको छ।
अष्टमीका दिन कोतमा देवीलाई पञ्चबलि दिने चलन थियो, जसलाई पञ्चल हाल्ने भनिन्थ्यो। कुनै घरमा विशेष मनोकांक्षा राखी भाकल गरेर अथवा कुनै हर्ष बढाइमा पञ्चल हाल्ने गरिन्थ्यो। पञ्चल हाल्ने घरबाट अष्टमीका दिन बाँसको लिङ्गो, कलश र बाजागाजासहित पञ्चबलि राँगो, बोको, परेवा, कुखुरा र कुभिन्डो लिएर माइका थान जाने चलन थियो। यस समूहमा एक घरका सदस्य मात्र नभएर टोल छिमेकका धेरै मान्छेहरू सहर्ष सामेल हुन्थे। हामी केटाकेटीलाई त्यसरी बाजागाजा सहितको समूहमा नाच्दै जान पाउँदाको क्षण बडो उत्सवमय लाग्थ्यो। त्यो बेला त्यसरी नाच्दै नाच्दै खड्गा थानमा पुगेको स्मरण अहिले पनि ताजै छ। हाम्रो गाउँको कोत अलिक साँगुरो डाँडामा थियो। साँगुरो त्यो डाँडामा दुई तीनवटा गाविसका मान्छे जम्मा हुँदा डाँडो ढाकिएर अरिङ्गालको गोलो जस्तो देखिन्थ्यो। महाअष्टमीका दिन लगभग 100-150 जति पशुको बलि दिइन्थ्यो। खड्गथानका पुजारी काम्दै आएर पर्सेर बलि दिन ठिक्क परेको पशुलाई छोएर जान्थे र छिनिएसँगै सबै दर्शकले जय भन्दै फुलपाती वर्षाउँथे। पूजाको क्रममा मूल पुजारी लगायत अन्य मान्छेहरू कामेका देखिन्थे। यसरी काम्ने मान्छेहरू देवी चढेर कामेको भन्ने विश्वास थियो। मान्छेहरू त्यसरी किन र कसरी काम्थे होलान् भन्ने कुरा अहिले पनि कुतूहलको विषय लाग्छ मलाई। त्यस समयमा टीकाका लागि नयाँ नोट पाउनु अहिले जति सजिलो थिएन। त्यसैले बुबाले जिल्ला सदरमुकाम बागलुङ बजारमा गएर लाम बसी बसी नयाँ नोट लिएर आउनुहुन्थ्यो। आफ्ना हातमा नयाँ नोट पर्दा आफू निकै भाग्यमानी भए जस्तै लाग्थ्यो हामीलाई। हामी साना साना हुँदा टीकाको दक्षिणा 1 अथवा 2 रुपैयाँको नोट दिइन्थ्यो। अन्य शुभ कार्यमा कन्या भनेर टीका लगाइदिँदा सुका र मोहरका सिक्का दिने चलन थियो, तर दशैंमा भने नयाँ नोट हातमा पर्थ्यो। ढ्याक या नोट दुवैको मूल्य एउटै भए पनि 1 रुपैयाँको ढ्याक पाउँदा भन्दा 1 रुपैयाँको नयाँ नोट हातमा पर्दा बेग्लै किसिमको खुसी हुन्थ्यो। कसैका घरबाट हातमा 5को नोट पर्नु भनेको चिट्ठै पर्नु सरह हुन्थ्यो। हुन पनि 3 ताका 5 रुपैयाँमा धेरै थोक किन्न सकिन्थ्यो। हामी केटाकेटीका लागि सबैभन्दा रमाइलो भनेको टीकाको दक्षिणामा पाएका नयाँ नोट धेरैचोटि गन्दै सुँग्दै सिरानी मुनि लुकाउँदै राख्नुहुन्थ्यो। केटाहरू आफूले थोरै दक्षिणा पाएकोमा अँध्यारो मुख लगाएका देखिन्थे भने केटीहरू भने छोरी भएकै कारण दक्षिणा धेरै हात लागेकोमा गर्व गर्थे। दक्षिणामा जम्मा भएको पैसाले अहिले जस्तो हुर्र दौडेर पसलमा गएर लेज र कुरकुरे खान पाउनु भन्ने हुन्थेन। हातमा परेको पैसा पनि खर्च गर्नका लागि बजारमा त्यस्ता चिजबिजहरू नै के हुन्थे र? अलि टाढाको हटिया बजारतिर गएर जेरी, चक्लेट, क्रिम भएको बिस्कुट, गुड आदि किनेर खान पाउनु नै दशैंमा जम्मा पारेको दक्षिणाको महत्त्व हुन्थ्यो। खानेकुरा बाहेक ज्यामिति box, sign pen, eraser, postcard किन्न पाउनु दशैंमा हात परेको पैसाको अर्को सदुपयोग हुन्थ्यो। एउटा पेन्सिल किन्न त नरोई नपाइने जमानामा त्यस्ता चिजहरू किन्न पाउनु केटाकेटीका लागि ठुलो खुसीको कुरा हुने गर्थ्यो। दशैंसँग जोडिएको अर्को प्रसङ्ग हो पिङ। गाउँको बीचमा ठुलो चौरमा एउटा रोटेपिङ हुन्थ्यो। चर्खा जस्तो फनफनी घुम्ने भएकाले मान्छेहरू यसलाई चर्केपिङ पनि भन्थे। सँगसँगै अलि अग्लो ठाउँमा पिपलको बोटमा अथवा बाँसका लिङ्गा गाडेर लट्ठेपिङ बनाइएको हुन्थ्यो। दशैं अगाडिदेखि गाउँले सबै मिलेर जङ्गलबाट बाबियो ल्याई बाटेर लुटेपिङ तयार पार्ने गरिन्थ्यो। चर्खेपिङ भने वर्षेनी एउटै हुन्थ्यो। वर्षेनी दसैँ तिहार सकिएपछि झिकेर थन्काइन्थ्यो र दसैँ सुरु हुनु अघि त्यसलाई मर्मत सम्भार गरी दसैँ तिहारका लागि तयार बनाइन्थ्यो। लुटेपिङमा मच्चिन सक्नेहरू त्यसकै लाइनमा बस्थे भने बाँकी पालै पालो चर्केपिङमा चढ्थे। वर्षमा एकचोटि जसरी पनि भुइँ छाड्नुपर्छ भन्दै केटाकेटी, युवा युवती, बुढाबुढी सबै पिङमै झुम्मिएको देखिन्थे। तीन ताका बजारमा अहिलेको जस्तो रेडिमेड लुगा आइसकेको थिएन। त्यसैले सबैका आङमा घरमा सिलाइएका उस्तै उस्तै किसिमका लुगा हुन्थे। महिला पुरुष सबैका खुट्टामा फित्तावाल चप्पल हुन्थे।
कसैका खुट्टामा जुत्ता देखियो भने लाहुरे अथवा उसका जहान परिवार भन्ने लक काट्थे मान्छेहरू। यसरी सबैको आङमा सुकिला लुगा र खुट्टामा नयाँ चप्पल देख्न पाउने एउटै चाड थियो, दसैँ। दसैँ सुरु हुन लागेपछि घरमै सुजीकार बोलाएर लुगा सिलाउने चलन हुन्थ्यो। आफ्नो लुगा कहिले सकिदेलान् र लगाउला भनेर कतै खेल्न नगई सिलाउने ठाउँमा थपक्क कुरेर बस्थ्यौँ हामी केटाकेटीहरू। उबेला दसैँमा नयाँ लुगा लगाउन पाउँदाको उमङ्ग बेग्लै हुन्थ्यो। थानको काँचो कपडा किनेर ल्याएर घरका सबै सदस्यका लागि एकै पटक लुगा सिउने चलन थियो। वर्षमा एकचोटि फेर्न पाउने नयाँ लुगाबाट आउने हर्र बास्ना कहिल्यै बिर्सन नसक्ने स्मृतिहरूमध्येको एक हो। दसैँको प्रमुख दिन टीकाको दिन। रातो माटो र गाईको गोबरले लिपेर सिनित्त पारेको ठूलो आँगन अथवा दलानमा चोखो गुन्द्री ओछ्याई सोमाथि काम्लो र गलैँचा ओछ्याई घरका सबैजना लस्करी बसेर टीका थाप्ने चलन थियो। तीनताका अक्सर संयुक्त परिवार हुने भएकाले एक घरमै 12-13 जना सदस्य हुन्थे। तामाका ठूलो थालीमा कलश र जमरा सजाइन्थ्यो। केरा र दहीमा चामल मुछेर अबिर हाली रातो अक्षता तयार गराइन्थ्यो। विधवालाई भने सेता अक्षता लगाइदिने चलन थियो। केही जनजातिहरू भने सेता अक्षता लगाउने गर्थे। टीका लगाउने बेलामा दिएको आशिष पुग्छ भन्ने जनविश्वास थियो। दिनभरि टीका थाप्न आउने मान्छे एकछिन खाली हुन्थेन। राति अबेर टीका थाप्न आउने मान्छे सकिएपछि भात खाने बेलामा हजुरआमाले भन्नुहुन्थ्यो, 4 माना चामलको अक्षता मुछेको सकिएछ। गाउँमा बुढापाका भएको घरमा को टीका थाप्न आयो को आएन भन्ने कुरा एकदम महत्त्वका साथ लिइन्थ्यो। कुनै छेकथुन नहुँदा नहुँदै पनि यदि कोही आफन्ती टीका थाप्न आएनछन् भने त्यसलाई चासो, चिन्ता या छलफलको विषयका रूपमा लिइन्थ्यो। एकाध घर या छरछिमेकमा केही मनमुटाव या रिसिबी भए पनि दसैँमा टीका थाप्न गएर गल्ती भए माफी माग्ने अथवा माफी दिने जस्तो अत्यन्त बलियो सामाजिक बन्धनको कडी थियो दसैँ। त्यसैले आफन्ती र मान्यजनका घरमा रातिसम्म भए पनि पुग्नुपर्छ भन्ने मान्यता थियो। टाढा टाढाबाट आउने मान्छेहरू टर्च लाइट बालेर मध्यरातसम्म हिँडिरहेका भेटिन्थे। केही कारणवश दसैँमा पुग्न नसक्ने मान्छे कोजाग्रत पूर्णिमासम्म पुग्थे। यस्तै यस्तै तमाम दसैँ स्मृतिले कहिले मलाई बालक झैँ उत्साहित बनाउँछ त कहिले उदास उदास बनाउँछ। किन एउटै घटनाले मान्छेलाई फरक फरक प्रभाव पारिरहेको हुन्छ? उही दसैँले त्यो बेलाको एउटा किशोरीलाई दिइरहेको मजा र आनन्द एउटी आमा, बुहारी या अभिभावकलाई दिन किन सकिरहेको छैन? म केटाकेटी या किशोरी हुँदा बाआमाले मनाइदिइरहेको दसैँ र आफू जिम्मेवार आमा बनेर मनाएको दसैँ कहिल्यै एउटै स्वादमा आएनन्। महँगा र राम्रा लुगा लगाउँदा पनि जिउमा त्यो बेलाको दसैँको जस्तो उमङ्ग किन आउँदैन? जिब्रोले उस्तै स्वाद दोहोऱ्याएर किन पाउँदैन? गोडाहरू किन उसै गरी चलायमान हुँदैनन्? केटाकेटीहरूले चङ्गाका लट्टाइ समाएर घरका छत छतमा दौडिरहँदा आफूले उडाउँदाको जस्तो आनन्द किन कहिले आएन? बडा दसैँमा ठुला बडाको हातको टीका र आशीर्वाद लिएपछि एउटा भिन्न आत्मविश्वास जागृत हुन्थ्यो। मन र शरीरमा ताजगीकरण भएर आत्मबल सृजना हुन्थ्यो। मनोरञ्जनका नाममा आफ्ना केही मौलिक खेल र चाडपर्व बाहेक अनेक केही आधुनिक साधन नभएका त्यो समयमा मौलिक चाडपर्व र जात्राहरू भनेका मान्छे मान्छे बीचका सम्बन्ध र सामाजिक सम्बन्ध मजबुत बनाउने साधन रहेछन्। काम र दुःख बिर्सेर आफूलाई ताजगीकरण गर्ने माध्यम रहेछन्। दसैँ फगत एउटा चाड मात्र थिएन, सद्भावको एउटा साझा पर्व, भाइचाराको एउटा नमुना उत्सव, मान्यजन र आफूभन्दा ठुलालाई सम्मान गर्न सिकाउने एउटा सांस्कृतिक पाठशाला थियो। किसानका लागि वर्षभरिका थकाइ मार्ने एउटा चौतारो, परदेशीका लागि घर फिर्ने साँगु, परिवार र समाजका लागि सबैलाई बाँधी राख्ने एउटा सद्भावको साङ्लो थियो। पछिल्लो समयमा चाडपर्वहरूको मौलिकता हराउँदै गएको देख्दा मनमा खिन्नता छाउँछ। अहिले त दसैँ टीका, जमरा, नयाँ लुगा र खानपानमा मात्र सङ्कुचित हुँदैछ। के त्यति मात्रै हो त बडा दसैँ?